त्यसको पछाडि चाहिँ हामीले मेन कुरो चाहिँ अहिले भर्दोको कुरा अलिकति गर्नुपर्ने छ। अब धर्म भन्ने कुरो चाहिँ हामीले कसरी गर्नु पर्यो भने हामी बुद्धिज्ममा चाहिँ अहिले धर्म गरेर अहिले नै प्राप्त हुँदैन, धेरै दुःख गर्नुपर्छ। त हामी चाहिँ तामाङहरू हो। वास्तविकमा भन्दाखेरि चाहिँ के देख्छ भनेदेखि हामीले जुनै मान्छेहरूलाई पनि हामी बुद्धिज्म हो भन्छ, तर बुद्धिज्म हो तपाईँहरू बुद्धिज्मको चाहिँ प्रुफ के छ त भन्दाखेरि मेरो घरमा चाहिँ धर्ची उडाउँछ नि, मेरो घरमा धर्ची उडाउँछ, त्यो धर्ची उडाएको चाहिँ हामी बुद्धिस्ट हो भन्छ। एउटा कुरो चाहिँ के भन्नुहुन्छ भने मेरो त जुजुबादेखि सबै पहिले बुद्धिस्ट थियो, त्यही कारण म बुद्धिस्ट हो नि भन्ने कुरो गर्छ। तर हामी तामाङहरूले चाहिँ गर्नुपर्ने बुद्धिज्मको चाहिँ के थियो भनेदेखि हामीले नगरेको होइन, हामीले गरेको। जस्तै हामीले सानो बच्चा जन्मिँदा पनि लामा ल्याएर
हाम्रो लामा गुरुहरू, धर्मगुरु, नेमीहरू सबैले चाहिँ म पहिले पनि तपाईँहरूलाई थुचेछे भन्न चाहन्छु, किनभने तपाईँहरूको कारणले गर्दा नै हामीले, तपाईँहरूको कारणले गर्दा जस्तै हाम्रो तपाईँहरूले जानी नजानी तपाईँहरूले यो उहाँ गर्ने, घेवा गर्ने हरेक चिज तपाईँहरूले पहिलेदेखि नै हाम्रो यो छेउलाई बचाइराख्नु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरूको कारणले गर्दै हामीले यो खालको एउटा मौका पाएको छ। मौका पाएर हामी चाहिँ आफ्नो देशभन्दा पनि बाहिर छिमेकी देशतिर गएर पढ्ने एउटा मौका चाहिँ तपाईँहरूको कारणले गर्दा चाहिँ हामीले यो अहिले समय मौका पाउने चाहिँ तपाईँहरूले गर्दा हो। त्यही कारणले गर्दा म तपाईँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरा चाहिँ के छ भने म अलिकति तपाईँहरूलाई भर्तोको बारेमा जोड्न चाहेँ। अघि मैले भने जस्तै अब तपाईँहरूले के गर्नुहुन्छ भने यो घेवा गर्नको लागि होइन, 7 7 49। अब हामीले मरिसकेपछि धुन्सिक एक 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 हप्ता गाउँमा धुन्सिक गर्छ। धुन्सिक गर्ने बेलामा हामी मरिसकेपछि हामीले चाहिँ मरिसकेपछि चाहिँ नम्से चाहिँ जब हामी मर्यो भने चाहिँ कस्तोले मर्यो भने त अहिले यस्तो बोलिरहेछ, नसाहरू, हातहरू, नाकहरू, नाकले गन्ध सुन्न सक्ने, खाना खान सक्ने छ, त्यसले त मरेको छैन। जब हामीले त्यो चिजहरू सबै छोड्छ नि, जब छोडिसके मर्यो भन्ने त हो नि। त्यो मरिसकेपछि हाम्रो नम्से छ नि, नम्से चाहिँ भर्तोमा गयो कि अब भर्तोमा गयो, हाम्रो नम्से भर्तोमा गयो। हामी मर्न साथै हाम्रो नम्से चाहिँ भर्तोमा गयो। भर्तोमा गइसकेपछि चाहिँ भर्तोमा गयो, भर्तोमा गइसकेपछि चाहिँ धुन्सिक एक एक हप्ता हप्तामा धुन्सिक गर्ने कारण अब हामी मरेर गइसकेपछि मरेपछि हाम्रो नम्सी चाहिँ भर्तोमा बस्छ। भर्तोमा बसेपछि उसले चाहिँ के गर्छ भने अर्को जन्म लिनलाई खोज्छ कि। अब भर्तोमा जान साथै हामीले धर्म गर्ने अनुसारमा हामीले धर्म कति गरेको छ, धर्म आधारमा एकदम छिटोमा छिटो उसको चाहिँ उसको नम्सीले अर्को नम्सी उसले अब त्यो चिर फट्याङ्ग्रादेखि मान्छेसम्मको भनौँ न, त्यो एउटा उसले जुन आफूले गरेको धर्म अनुसारले जुन उसको जन्म हुन्छ नि, त्यो जन्म लिन चाहिँ एकदम छिटोमा चाहिँ एक हप्ता बिचमा चाहिँ उसले उसको नम्सीले अर्को खोज्छ। एकदम ढिलो चाहिँ 49 दिन है, 49 दिन है, सुन्नुहोस् है, अब 49 दिन हुन्छ। अनि त्यहाँदेखि चाहिँ हामीले अब त्यो नम्सी चाहिँ भर्तोमा गयो। भर्तोमा गइसकेपछि त्यो चाहिँ एक एक हप्तामा मर्छ कि फेरि एक एक हप्तामा मर्छ त्यो। अब एक एक हप्तामा मर्ने फेरि अनि जब त्यो धुन्सिक एक हप्तामा हामीले धुन्सिक गर्छ नि, त्यो दिन फेरि उहाँ मर्ने। अहिले यो त भइसक्यो, उहाँको नम्सी भर्तोमा बसेको छ। भर्तोमा बस्दाखेरि चाहिँ उहाँ अब त्यो एक हप्ता हुने बेला फेरि मर्छ कि। मर्ने बेलामा चाहिँ हामी लामा गुरुहरूले चाहिँ यहाँ के गर्छ भने धुन्सिक गरेर अनि उसको आत्माले छिटोभन्दा छिटो फेरि उसको चाहिँ केमा परिवर्तन हुन्छ त्यो फेर्नको लागि यहाँ धुन्सिक गरिराखेको हुन्छ। धुन्सिक गर्छ, त्यो धुन्सिकमा मोलाम पाटहरूदेखि हरेक यो गर्छ नि, उसको चाहिँ त्यो फेरोस् भनेर। अब यो त्यतिखेर अब उसले एकदम गाह्रो भयो, फेर्यो भने त राम्रो हो। त्यो एक हप्तामा फेर्यो भए केमा फेर्यो, जुन धुन्चिक गर्ने बेलामा त्यो समयमा चाहिँ उहाँले पूजा गरेको उसमा चाहिँ कहाँ फेर्यो त, त्यो फेरेको ठाउँबाट उसले भर्चे नहोस्, अझै राम्रो भएर जाओस् भनेर चाहिँ धुन्चिक। अब एक हप्ता दुई हप्ता धुन्चिक गर्छ नि, एक दुई हप्तामा चाहिँ त्यो उनले ग्यारेन्टी दिँदैन, मेरो चाहिँ म फेऱ्यो है, मेरो म चाहिँ अर्को फेऱ्यो, मेरो अर्को नम्सीले चाहिँ अर्को जन्म लियो भनेर चाहिँ ऊ लिँदैन, के अरे ग्यारेन्टी छैन, ग्यारेन्टी छैन। आज 21 दिन, अब 21 दिन भनेको 3 धुन्चेको आज पालो। यो 21 दिनको चाहिँ एकदम महत्त्वपूर्ण के, यो दिन चाहिँ फेर्ने सम्भावना छ है भन्छ कि। यो दिन चाहिँ सबैजना जम्मा हुने चाहिँ यो दिन चाहिँ फेर्ने सम्भावना छ। पर्सेन्टले छुट्यायो भने 100%मा 75% जस्तो चाहिँ फेर्छ यसले, यहाँ चाहिँ फेर्ने सम्भावना छ भन्छ कि। त्यही कारणले यो 21 दिनलाई महत्त्वपूर्ण दिन उ गरेर अब हामीले त हुन त त्यो सकेको छैन है। अब 21 दिनलाई महत्त्व ठानेर यो चाहिँ फेर्न सम्भावना छ भन्ने मात्रै हो क्या। अब त अनि फेर्ने भने चाहिँ कहिले फेर्छ त भन्यो भने त 49 दिन। अब छोइले बताइरहेछ है, छोइले चाहिँ के भन्छ भने।